उसले चाहिँ केही यसो अलिअलि बनाउने उमा केही सहयोग गर्छ कि गर्दैन?
उहाँले जग्गा मात्रै दिने भयो, जग्गा उपलब्ध गराइदिने भयो। बनाउने चाहिँ हामी हाम्रै टोल विकास संस्थाले नै बनाउनु पर्ने, लागत पनि हामीले नै गर्नुपर्ने, तर ओडाले पनि 80,000 लागत चाहिँ छुट्याइदिनु भएको छ। अनि त्यसपछि नपुगमा हामीले यसो अस्ति देउसे भैलो खेलेर नै अलिकति पैसा जम्मा गरेको छौँ, त्यसबाट नै हामीले यसरी गर्दैछौँ।
त्यसको मतलब त देउसी भैलो खेलेर स्कुलको कम्पाउन्ड।
खेलेर।
आदरणीय दर्शकवृन्दहरू, आज यो बिहानैको समयमा हामी धरान 15 महादेव चोकको नवज्योति स्कुलको प्राङ्गणभित्रका अलिकति चुसे ठाउँलाई चाहिँ हामीले अलिकति यसलाई मेन्टेनेन्स गर्ने भनेर हाम्रो यहाँ टोल विकास समिति हो कि त यो टिएलओ हो त?
टिएलओ हो।
टिएलओदेखि चाहिँ उहाँहरूको प्रभावकारी कामलाई हामी देख्न गइरहेका छौँ। दर्शकवृन्दहरू, दाइ कार्यक्रममा स्वागत छ दाजु, नमस्कार।
हजुर नमस्कार।
यो विशेष गरी यो के को लागि भड्काइँदैछ र यो सबै सहमतिमै भड्काइएको हो नि दाइ?
हजुर, यो यहाँनिर एक नम्बर कुरो चाहिँ नि यहाँ धेरै गाडीहरूको चाहिँ नि एक्सिडेन्ट हुने र दुई बिचको अलिकति ठाउँ साँघुरो भएको कारणले गर्दा अनि हामीले पत्रचार गऱ्यौँ, वडाबाट समन्वय गरियो र स्कुलबाट पनि गऱ्यौँ र स्कुलले बिचमा अलिकति लफडा गर्नु खोजेको थियो, तर बिचमा हामीले सबै अब स्कुललाई समन्वय गर्दा मान्दैन भने हामी यस कुरालाई कि स्कुलले यहाँको दुर्घटनाहरूलाई चाहिँ नि जिम्मा लिनुपर्छ या चाहिँ नि उसले चाहिँ नि हामीलाई यहाँ अलिकति सहजीकरण गरिदिनुपर्छ भन्ने कुराहरू चाहिँ नि हामीले बारम्बार डेलिगेसन गयौँ, वार्ता गऱ्यौँ, हरेक गर्दा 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 बल्ल उहाँहरू सहमति आएर अनि उहाँले ल ठिक छ यसरी गर्नुहोस्, यो यो तरिकाले गरिदिनुहोस्, हामीले मार्क नपारिदिनुहोस् भन्ने कुरो भएपछि ल भनेर अनि हाम्रो यहाँको टियालो अध्यक्ष हाम्रो शङ्कर राई, उपाध्यक्ष चाहिँ नि हाम्रो के अरे साइला भन्ने हाम्रो चाहिँ नि लिम्बू भाइ इत्यादि सबै उहाँहरू वार्तामा बसी सब कुरोलाई चाहिँ नि समन्वय गरेर एउटा सहमतिबाटै हामीले चाहिँ नि यस कार्यलाई आज भनौँ 28 गते आइतबारको दिन हामी यसरी गर्नुपर्छ भन्ने सबै समाधानबाटै गर्नुपर्छ भन्ने कुराहरू लिएर चाहिँ नि हामी आज यसरी जुटेका छौँ।
हजुर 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 हजुर
यहाँ
हजुर हजुर चाहिँ यो टिएलओको के हुनुहुन्छ?
म चाहिँ टिएलओको होइन, म यहाँ एउटा साथीभाइहरूसँग सहयोगको लागि,
स्थानीय। जस अब यहाँ राम्रो बन्छ।
हजुर टिएलओको लागि म खोरिया टिएलओ विकासको चाहिँ नि उपाध्यक्ष चाहिँ हो।
हजुर, अब तपाईँहरूले भड्काइसकेपछि तपाईँहरूले मेन्टेनेन्स पनि गरिदिनुहुन्छ होला नि त?
हजुर
हजुरहरूले भड्काएपछि हजुरहरूले बनाइ पनि दिनुहुन्छ होला।
बनाउने कार्य पनि हामीले हो, भत्काउने र चाहिँ नि हामीलाई कति चाहिन्छ आवश्यकता अनुसारको बाटो लिने र अरू चाहिँ नि हामीले नै फेरि बनाइदिने भन्ने चाहिँ नि सहमति भएको।
जस भड्काइसकेपछि राम्रो बनाउँछ। हजुर, हस्, धन्यवाद।
हजुर नमस्कार।
दर्शकहरू, यहाँ यसरी चाहिँ हामीले देख्न सकिन्छ यो नवज्योति स्कुलको यो चुच्चो ठाउँलाई यहाँ पोल पनि फेरि यसरी राखिएको छ कि दर्शकहरू, अब बिजुली अफिसले पनि यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने हामीलाई लाग्छ दर्शकहरू। र यसै गरी हामी फेरि पनि कार्यक्रमसँग जोडिराख्दै हामी तपाईँहरूसँग देख्न सक्छौँ यहाँ यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ दर्शकहरू। यहाँ यसरी भड्काउने र यहाँ विभिन्न पोलहरू पनि यहाँ गाडिएको देखिन्छ। यहाँ काठको पोल पनि अहिलेसम्म पनि धरान उपमहानगरपालिका वडा नम्बर 15 भित्र काठको पोल पनि रहिरहेको देख्दाखेरि कतिलाई त अचम्म पनि लाग्न सक्छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। र यसरी अब यहाँका टिएलओ टिमले काम गरिराखेको बेला हामी यहाँ हाम्रो म्याक्स सरसँग पनि कुरा गर्छौँ, एकैछिन हामी मिलाएर गर्छौँ। कार्यक्रममा स्वागत छ म्याक्स सर।
सो नमस्ते हजुर, नमस्ते।
यो टिएलओ टिमले बिहानै यो नवज्योति स्कुलको टिएल भड्काउँदै हुनुहुन्छ तपाईँहरूको जुन पहलमा, यसको नेतृत्व चाहिँ टिएलओले लिएको हो सर?
यसको नेतृत्व टिएलओ हो। टिएलओ भित्र पनि एउटा कार्य समिति छ। कार्य समितिको संयोजक चाहिँ यो निर्माण कार्य समितिको संयोजक चाहिँ म आफै छु र विशेष पहल टिएलओ हो।
हजुर, जस आज बिहान भड्काइसकिन्छ, भरे त फेरि वाल लाउनु सुरु गरिन्छ होला नि।
भरै र भोलिमा त वाल जस्ताको तस्तै अलिकति परसर बनि पो सक्छ।
अब यसमा तपाईँको डिजिटल बोर्डहरू पनि राखेको रहेछ, यति साह्रो यो पोलको अवस्था छ सर। अब यसले चाहिँ बिजुली अफिसले चाहिँ हजुरहरूलाई सार्दाखेरि के छ अवस्था?
अहिले यसलाई हामीले सबैभन्दा पहिलो प्राथमिकता चाहिँ यो वाललाई दिएको छौँ। वाल सरिसके पछाडि यो बिजुलीको पोलहरू सार्ने अवस्थाहरूको लागि पनि हामी बिजुली अफिस गएर चाहिँ नि हामी छलफलमै बस्छौँ र के कसरी हुन्छ यसलाई पनि सार्नै पर्छ, हामी सार्छौँ। र यो डिजिटल बोर्डहरू चाहिँ नि टिएलओ मार्फत नै यो केही वर्ष अगाडि राखिएको, जो अहिले बिग्रिरहेको अवस्था छ, यसलाई पनि अलिक परतिर सार्ने जस्तो हामीले कुरा गरिरहेको छौँ।
हजुर
के हुन्छ, मर्मत हुन्छ नि मर्मत गरेर चलाउँछ, मर्मत हुँदैन भने अब त्यतिकै यसलाई छोडिदिने हो।
हजुर हजुर, यो हाम्रो दिवाल यो पल्लो सेतो पोलभन्दा पारी त जाँदैन नि?
त्यसको बिचमा जान्छ, त्यहाँ रेखाहरू दुईवटाको बिचमा जान्छ र अलिकति हामीले अप्ठ्यारो चाहिँ पर्छ, तर हामी बिजुली अफिसमा कसरी समन्वय गरेर यसलाई सजिलो वातावरण मिलाउँछौँ हामी।
हजुर, जे होस् त्यस्तो लफडा त भएको होइन यहाँ।
त्यस्तो भन्दा पनि यो के रहेछ भने नवज्योति स्कुल भनेको अब संस्थागत स्कुल हो, धेरै पहिलादेखि जडा गरेर बसेको, सहजीकरण गर्न हामीले निकै समय लाग्यो।
हजुर हजुर
यो दसैँभन्दा अगाडिदेखि हामी सहजीकरण गर्दा गर्दा यसको सहजीकरण गर्दा केन्द्रबाट पनि चाहिँ नि हाम्रो सचिव आउनुभयो, उहाँहरूसँग धेरै दुई तिन पटक वार्ता बस्दाखेरि चाहिँ नि वडा समय समन्वय गरेर हरेक गरेर बल्ल बल्ल मिलेको छ।
हजुर
सहजीकरण गर्न सजिलो चाहिँ थिएन, अप्ठ्यारै थियो, करिब करिब झोक्का झोक्की पनि परेको अवस्था आइरहेको थियो होइन।
हजुर हजुर हजुर
र अन्तिममा गएर जे होस् उहाँहरूले पनि बुझेर दिनुभयो होइन।
हजुर
यो संस्थाभन्दा सरकार ठुलो हो, सरकारभन्दा अझै जनता ठुलो जस्तो लाग्छ।
हजुर।
जनताको मासले पेलेपछि कसैको केही लाग्दैन भन्ने कुरो चाहिँ यसले पनि उदाहरण दिएको छ है। हजुर
धरान उपमहानगरपालिकाभित्र रहेका 20वटा टिएलओ जुन एउटा संस्थागत भएका छन्, त्यसमा सबैभन्दा अग्रपन्थीमा चाहिँ 15 नम्बरको नाम आउँछ।
हजुर,
यो तपाईँहरूकै बल हो?
यो 15 नम्बरको भन्दा पनि आफ्नो आफ्नो क्षेत्रमा को कसले कति गरेछ भन्ने कुरो, तर हामीले पनि यसपालदेखि चाहिँ हामी अगाडि केही अलिक सुस्ता सुस्ता जस्तै देखिन्थ्यौँ। अहिले चाहिँ नि हाम्रो टिएलओको अध्यक्ष शङ्कर राई, यी ठुलो वर्षा किराना पसलको मालिक, जोसँग सबै कुरो छ क्या अहिले होइन। कुनै संस्था चल्नको लागि के त्यो व्यक्ति चलाउँछु भनेर मात्रै हुँदैन क्या, त्यसलाई अगाडि चाल्न त्यो इन्जिन पनि दर, इन्जिन भन्ने चाहिँ के रहेछ भन्दाखेरि पैसो रहेछ क्या।
हजुर हजुर
त्यो व्यक्ति चाहिँ हामीसँग अहिले पाएको छौँ, जसको कारणले गर्दा धरान 15को महादेव चोक टिएलओ अलिक चलायमान भएको हो कि जस्तो लाग्छ। उहाँले चाहिँ धेरैवटा संस्था चलाउँछ। अनि मन्दिर पनि, मन्दिर पहिला खोक्रो चाहिँ नि माइनस 10-15 लाखमा कतिमा चाहिँ डुबेको चाहिँ नि संस्था होला जस्तो लाग्थ्यो, अहिले चाहिँ नि 2 लाख प्लस चाहिँ ब्याङ्कमा चाहिँ ब्यालेन्स भइराखेको छ होइन।
हजुर।
अब टिएलओमा पनि अस्ति हामी चाहिँ उहाँले ए देउसी खेल्नुपर्छ भनेर, यो त हामीले आफै बनाउनु लागि 92,000 त देउसी खेलेर उठाएको थियौँ क्या 3 घन्टामा।
ए, यो तपाईँहरूले आफूले बनाउँदाखेरि त्यो रकम तपाईँहरूसँग सुनिश्चित गर्नु भएको छ?
अझ हामीसँग 92,000 छ, त्यसमाथि एकजना मेरो भाइले युकेबाट 8,000 थपेर 1 लाख पुऱ्यायो भनेर 1,00,500 समथिङ हामीसँग छ। तर त्यो पनि अब हामीसँग त्यो जनताको पैसा हो, अनि जनताको पैसा माथि वडामा पनि छ नि त, अनि वडालाई समन्वय गर्दा कति के लाग्छ म पनि हेर्छु भन्नुभएको छ वडाले पनि होइन।
हजुर हजुर हजुर।
सकभर अब यो सामानहरू किन्ने पैसाहरू वडाले पनि दिनु विनियोजन गर्नुहुन्छ भन्ने हामीलाई आशा छ होइन। त्यो गर्दाखेरि हाम्रो जो पनि देउसी खेल्दा बचेको पैसा नि त्यसले अरू अरू काम हामी केही न केही काम गर्छौँ, जस्तै अब यो गरिसक्यो यसलाई पनि मेन्टेन गर्नु पर्ला, यो पोल गर्न के के गर्न, अरू अरू यो धरानको चाहिँ नि 15को महादेव टिएलोभित्र परेको हरेक समसामयिक घटनाहरूको चाहिँ नि होइन लाई व्यवस्थित गर्नको लागि त्यो पैसा हामी खर्च गर्नेछौँ।
यहाँ हजुरले यसो भनिराख्दाखेरि तपाईँहरू टिएलओको जुन भरिभराउ देखिन्छ भने वार्ड अध्यक्षलाई हजुरहरूले जानकारी गराउनु भएको छ कि नै?
हामीले यो होइन फोर्छौँ भनेर चाहिँ सबै थाहा छ उहाँसँग, यो उहाँलाई अब गराउन पाएन, उहाँ कहाँ पुगिरहनु के पुगिरहन्छ, यो पनि अपर चर्च जस्तै हो। हिजो गर्नु खोजेको थियो काम, हिजो चाहिँ अब शनिबार भएकोले यो स्कुल चाहिँ क्रिस्चियन सोसाइटीसँग सम्बन्धित छ, अनि उहाँ आज चर्चमा जानु कता जानु हिजो अनि आज दिनुभयो, त्यसले गर्दा उहाँलाई हामीले गर्न सकेन। अब यो काम गरिसकेपछि चाहिँ उहाँसँग हामी समन्वय गरेर अगाडि बढ्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिनैपर्छ यो कुरोमा।
जे होस् अध्यक्षज्यूले गर्ने काम हजुरहरूले गरिदिनु भएको छ,
त्यस्तै मानौँ अब।
उहाँले त तपाईँहरूलाई त धन्यवाद भन्नुपर्छ।
त्यसमा होइन उहाँले अन्यथा सोच्नु हुँदैन। काम सुरु गर्दा मलाई बोलाएन भन्नु यो उहाँकै एरियाको काम हो होइन, उहाँले नै बजेट विनियोजन गरिदिनुहुन्छ यसको लागि भन्ने हामीले आशा गरेका छौँ।
हजुर,
जस उहाँ 15को लागि एउटा पिता नै हुन् भन्ने हामीले सोचेका छौँ। यस्ता कुरोमा उहाँले मलाई किन बोलाएन भनेर भन्दा काम गर्यो कि गरेन भन्ने कुरालाई उहाँले त दिनुपर्छ भन्ने चाहिँ आशा लाग्छ मलाई।
हस्, धन्यवाद। दर्शकबिनहरू, अब हामी फेरि एकैछिन हाम्रो यता पनि हामी लाग्छौँ र दर्शकबिनहरू
धेरै धेरै धन्यवाद। र हाम्रो यहाँ मिडिया साथीहरूलाई पनि सञ्चार माध्यमबाट देश विदेशमा बस्नुभएका सम्पूर्ण साथीभाइ, दिदीभाइ, दिदी दाजुभाइ, दिदीबहिनीहरूलाई पनि खबर पुऱ्याइदिनु भयो, सूचना पुऱ्याइदिनु भयो, सबैले सुने बुझे। त्यस कारणले तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मिडिया साथीहरूलाई। र लगायत हाम्रो नवज्योति स्कुलको पूर्व अञ्चलका यो संस्थाको पूर्व अञ्चलका सञ्चालक समितिका सचिव हाम्रो जीवन कला लिम्बू बहिनीले काठमाडौँबाट आएर उहाँसँग वार्ता बसेपछि उहाँले पनि हाम्रो कुरालाई समर्थन राखेर सहमतिमा आउनुभयो। त्यस कारणले गर्दा उहाँलाई पनि धेरै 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 विशेष धन्यवाद दिन चाहन्छु।
अब अध्यक्षज्यू अलिकति यो जुन नि यो पोल छ अनि यो पोल पनि यो जुन कोनाभन्दा आउट नै बाहिर नै हुने पर्यो, यसले पनि अलिकति त असर गर्छ नि होइन, यसलाई के गर्ने भन्ने छ?
र हजुर, यसलाई हामीले अब अहिले यो एक्सिडेन्ट भइरहेको कारणले गर्दा यसलाई हामीले वाल चाहिँ यता सार्ने। अब तपाईँको अब एक दुई दिन पछि फेरि यो पोललाई पनि हामी एउटा उमा प्रक्रियामा जाँदैछौँ, एउटा निवेदनहरू चढाएर विद्युत प्राधिकरण नगरपालिका वडासँग समन्वय गरेर यसलाई पनि यता हटाउनेमा हामी कोसिसमा छौँ, प्रयासमा छौँ। त्यस कारणले गर्दा आज यो काम थालिरहेछौँ। सम्पूर्ण हामी उपभोक्ताहरू भेला भएर 4 5वटा टोल विकासको सल्लाहले सहमतिले यो कामहरूलाई पहल गरेको थियौँ र आज हाम्रो यो पहल गरेको कामको चाहिँ आज सुरुवात भएको छ।
अब यो सबै तपाईँहरू उपभोक्ता अथवा टिएलओ मार्फत नै गरिदिँदै हुनुहुन्छ?
यो सबै हामी जम्मा टोल विकास संस्था 5वटा टोल विकास संस्थाको समन्वयमा, तर हामी यो महादेव टोल विकास संस्थाको चाहिँ अध्यक्ष म, त्यस कारणले हाम्रो टोल विकास महादेव टोल विकास संस्थाको अध्यक्षतामा मेन होइन एउटा अध्यक्षता बस्नै पर्ने भयो। त्यस कारणले महादेव टोल विकास संस्थाको अध्यक्षतामा यो कामहरू अहिले हामीले यसरी गरिरहेका छौँ।
स्कुलले चाहिँ केही सहयोग गर्छ कि गर्दैन? उसले कम्पाउन्ड मात्रै छोडिदिने, जग्गा मात्रै छोडिदिने भयो, अनि उसले चाहिँ केही यसो अलिअलि बनाउने उमा केही सहयोग गर्छ कि गर्दैन?
हजुर,
त्यो चाहिँ के गर्छ?
उहाँले जग्गा मात्रै दिने भयो, जग्गा उपलब्ध गराइदिने भयो। बनाउने चाहिँ हामी हाम्रै टोल विकास संस्थाले नै बनाउनु पर्ने, लागत पनि हामीले नै गर्नुपर्ने, तर ओडाले पनि 80,000 लागत चाहिँ छुट्याइदिनु भएको छ।
ए
अनि त्यसपछि नपुगमा हामीले यसो अस्ति देउसे भैलो खेलेर नै अलिकति पैसा जम्मा गरेको छौँ, त्यसबाटै नै हामीले यसरी गर्दैछौँ
त्यसको मतलब त देउसी भैलो खेलेर स्कुलको कम्पाउन्ड बनाइदिँदै हुनुहुन्छ।
खेलेर। हजुर, अस्ति 1,00,540 रुपियाँ देउसी खेलेर उठाएको छौँ। त्यो पैसा त्यो लागतले चाहिँ हामी जग्गा उपलब्ध भयो भने हामी यो निर्माण गरिदिन्छौँ, सम्पन्न गरिदिन्छौँ जस्ताको तस्तै भनेर अनि उहाँहरूसँग त्यही सहमतिमा हामी काम अगाडि बढाइरहेको छौँ। हस् हजुर, धन्यवाद।
दर्शकवृन्द, अहिले धरान 15 महादेव चोकको अवस्था अहिले देखिहाल्नुहुन्छ। यता पनि यो अवस्था छ भने यो कर्नल नयाँ बाटो यति राम्रो बनाएको छ दर्शकवृन्दहरू। यो बाटोलाई अहिले धरानको नमुना बाटो भनेर पनि मान्छेले चिन्दछन् भने यो माथि ठाडो लाइन र दर्शकवृन्द यो तेर्सो पानबारा लाइन, यो तल्लो पानबारा लाइन दर्शकवृन्दहरू, यो कर्नलमा एक्सिडेन्ट धेरै भएको हुनाले धरान 15 महादेव चोक टिएलओ एउटा संस्था नै भनौँ, संस्था बनिसकेको छ र उहाँहरूको नेतृत्वमा आज देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू यसरी चाहिँ काम भइरहेको छ। यति टिएलओको अध्यक्ष आफै नै बसेर काम गरिराख्नु भएको छ भने दर्शकवृन्दहरू, तर यहाँको जुन एउटा दृश्यले चाहिँ चकित बनाएको चाहिँ के छ भन्नुहुन्छ भने यो पोलहरू यति झोल्थिएर बसेका छन्, यति तपाईँको चाहिँ नि हेलचक्री गरेका छ दर्शकवृन्दहरू। यो तपाईँको टेलिफोन लाइनदेखि लिएर स्पेसको लाइनदेखि लिएर तपाईँको चाहिँ अहिलेको नेटवर्कको लाइनदेखि लिएर तपाईँको चाहिँ सबै लाइनले चाहिँ यहाँ तपाईँको यति जिलीगाँठो बनेर बसेको छ दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ। यहाँ यसलाई चाहिँ यो सबै लापरवाही, नगरको लापरवाही अथवा भनौँ यहाँका स्थानीय निकाय समथिङ सबैको लापरवाही हुनसक्छ। यो जुन व्यवसाय गर्नुभएको छ उहाँहरूको एउटा कम्पनी छ, त्यो कम्पनीभित्रका सबै हेलचक्री यहाँ कति कति तार होला दर्शकवृन्दहरू। यहाँ केही भएर सर्ट भएर आगो लाग्यो भने दर्शकवृन्दहरू के हुन्छ त भन्दाखेरि यहाँको अवस्था अहिले यस्तो छ र अब यसलाई चाहिँ पक्कै पनि यहाँको टिएलओ साथीहरूले राम्रो बनाउनुहुन्छ भन्ने हामीलाई आश गरेका छौँ र यसले गर्छ भन्ने पनि हामीलाई लागेको छ दर्शकवृन्दहरू। आदरणीय दर्शकवृन्दहरू, यसरी धरान 15 को जुन टिएलओको काम देखेर अब धरान मात्रै नभएर नेपालभरिका टिएलओका कामहरू चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ हामी उहाँहरूलाई सुझाव पनि गर्न चाहन्छौँ। र दर्शकवृन्दहरू, यसो भन्दै हामीले भनिराख्दाखेरि यो कामलाई नै मध्यनजर गर्ने हो भने आदरणीय दर्शकवृन्दहरू यहाँ कति सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ अब पक्कै पनि सिक्नुपर्छ र बिजुली अफिसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यसलाई नियन्त्रण गर्नुपर्छ। पैसै मात्रै तपाईँको लेबी मात्रै उठाएर सबैलाई यसरी तार लाउनु दिनु हुने भने चाहिँ नगर कुरूप हुन्छ र धरान उपमहानगरपालिकाको कुरूपलाई चाहिँ पक्कै पनि बिजुली अफिसले पनि मध्यनजर गरेर यसलाई हेर्नुपर्छ भन्ने हामी दर्शाउँदै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। म धरान 4 अनलाइन खबरदेखि बिदा हुँदै सम्पूर्णलाई जय देश भन्दै र सम्पूर्णलाई बिहानैको गुड मर्निङ पनि भन्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।